लाई चाहिँ मूल भाषामा, अब ग्रिक भाषामा चाहिँ ड्युलोस भन्ने शब्द छ। ड्युलोसको फेरि अपोजिट कुरियस भन्ने हुन्छ। कुरियस भनेको चाहिँ प्रभु होइन, मेरो मालिक। हामी येशूलाई प्रभु भन्दाखेरि कुरियस भनेका हुन्छौँ। अनि त्यसको अपोजिट चाहिँ ड्युलोस है, त्यो आउँछ, जसको अर्थ चाहिँ अब एकदमै सरल भाषामा भन्दाखेरि कमारा भन्ने हुन्छ। मालिक होइन, कमारा। त्यस कारण हामी चाहिँ कोही पनि स्वर्ग राज्यमा मालिक बन्नको लागि होइन, मालिकको एटिट्युडमा जिउनको लागि भन्दा पनि एउटा सेवकको एटिट्युडमा जिउनको लागि हामी बोलाइएका छौँ। त्यस कारण त येशूले भन्नुभयो कि सेवा पाउन होइन, तर सेवा गर्नको लागि बोलाइएका है। Not called to be served but called to serve. सेवा पुर्याउनको लागि, सेवा गरिनको लागि होइन। अनि आज हामीले सिक्दै गर्दाखेरि हामीले पनि आफूलाई जाँच्नु आवश्यकता छ, निहाल्नु आवश्यकता छ प्रभुको अगाडि, के साँच्चै नै म चाहिँ ख्रिस्टको त्यो पाइलालाई, ख्रिस्टको त्यो नमुनालाई मैले पछ्याइरहेको छु, जुन कुरा ख्रिस्टले पनि पछ्याउनु भयो। अनि उहाँले हामीलाई धेरै असल उदाहरणहरू दिइजानु भएको छ। उहाँले काहीँ पनि होइन आफूलाई, हुन त उहाँ मालिक हो, उहाँ प्रभु हो। यूहन्ना 13 अध्याय पढ्यो भने उहाँले भन्छ, म मालिक र प्रभु भइकन तिमीहरूको खुट्टा धुँदैछु भने तिमीहरूले झन् कति बढी गर्नुपर्छ। त्यस कारण कतिचोटि सजिलो पर्छ, हामी सेवक हो, अब कसैले हामीलाई चित्त दुखाए पनि खासै फरक पर्दैन भन्ने कुरा चित्त हामी बुझाउन सक्छौँ, किनभने सेवक हो नि त हामी, होइन, हामी दास हो, कमारा हो। कमारा भएको कारणले गर्दाखेरि अब कमारालाई त एक दुई शब्द त आउँछ आउँछ, आउँदाखेरि त्यो स्वीकार्न सजिलो पर्छ। तर अब म भनौँ न, एकदम मैले आफूलाई मालिकको दर्जामा राखेँ, म चाहिँ बोस बनेर जिएँ भने कसैले मलाई अलिकति भन्यो भने त्यसले मलाई होइन रिस उठाउन सक्छ, त्यसले मेरो मनलाई तोड्न सक्छ, म झगडा गर्न जान सक्छु। त्यो मालिकको एटिट्युड हो है। त्यस कारणले जहिले पनि हामीले आफूलाई सेवकको स्थानमा राख्यो भने धेरै सजिलो पर्छ मानिसहरूलाई सेवकाई गर्नको निम्ति है। अनि यो शब्द अनुसार चाहिँ सेवक भन्नाले मालिकको उद्देश्य पुरा गर्नको निम्ति।